नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर फ्लिपकार्ट अनि मिन्त्राबाट तपाईहरुले धेरै सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 30 अगस्त 2025 शनिबारको दिन परेको छ र नामहरू तपाईहरुको पढ्नु नै पर्ने हुन्छ। पहिलो नाम चाहिँ राज राई रहेको छ, त्यसपछि नवीन छेत्री, त्यसपछि सञ्जीव, त्यसपछि मनोज हिम्बाङ अनि कृष्ण कुमार थापा अनि रमल तामाङ, मिलन शङ्कर, मनिषा आले, अर्जुन आले, रेखा लामा, लक्ष्मण लामा अनि लीला शर्मा, त्यसपछि सन्त कुमार कार्कीडोली। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जसको नाम लिन तपाईहरुलाई त धन्यवाद नदिकन म सक्दै सक्दिनँ, किन भन्दाखेरि तपाईहरुले गर्दा नै मेरो च्यानल अनि मेरो न्युजहरू चलिरहेको छ। र अब भने आजको न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ सेबोक बागपुल र कालीझोडा बीच NH 10 मा आज करिब 500 टन जतिको ठुलो ढुङ्गा खस्दा बाटो पुरै बन्द भएको अवस्था आएको थियो र त्यो ढुङ्गा हेर्दा चाहिँ हटाउन पनि पुरै टाइम लाग्ने जस्तो देखिरहेको थियो र यसैले गर्दा पनि त्यो ढुङ्गा हटाउन चाहिँ धेरै टाइम लाग्यो र दिनभरि नै बाटो भने बन्द रह्यो र साँझको बेलातिर भने NH 10 खुला भएको थियो, किन भन्दाखेरि त्यो ठुलो ढुङ्गाहरूलाई चाहिँ जेसिबीको सहायताले दिनभरि लगाएर हटाएको छ र यसरी चाहिँ दिनभरि लगाएर बाटो खुला गरेको छ NH 10। र यो अवधि चाहिँ चालक अनि यात्रुहरूले धेरै नै दुःख पाएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, प्लास्टिक मुक्त समाज निर्माण गर्ने अभियानलाई आत्मसात गर्दै रेसप ग्राम पञ्चायत अन्तर्गत रेसप बजारमा वेस्ट कलेक्टरहरूले निरन्तर आफ्नो जिम्मेवारी पुरा गर्दै आएका छन् भन्ने खबरहरू आएको छ र उनीहरूले मानिसहरूलाई पनि प्लास्टिक छुट्याएर दिने अपिल गरेको थियो, तर पनि यो अपिललाई एकदमै 100% कार्यान्वयन गर्नु भने मानिसहरूले सकिरहेको छैन र यसै अवधि चाहिँ धेरै मानिसहरूले सहयोग त गरिरहेको छ, तरै पनि प्लास्टिकहरू भने अहिले पनि छुट्याएर दिन भने नसकिरहेको अवस्था आएको भनेर जानकारी गराएको छ। र उनीहरूले प्लास्टिक कलेक्ट गरेको धेरै समय भइसकेको छ र त्यसैले पनि उनीहरूलाई प्लास्टिक कलेक्टर अथवा वेस्ट कलेक्टर भनेर पनि भनिन्छ र उनीहरूको यो कार्यलाई एकदमै सराहना गर्दछौँ र यसरी नै तपाईहरू लागि पर्नुहोस्, एक दिन अवश्य हाम्रो समाज प्लास्टिक मुक्त समाज बन्नेछ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आगामी डिसेम्बर महिनामा रसियाको प्रेसिडेन्ट भ्लादिमिर पुतिनले चाहिँ भारत भ्रमण गर्ने भएको छ र यो भ्रमणमा चाहिँ उनले पीएम मोदीसँग पनि भेट गर्नेछ र यो भेटघाटमा चाहिँ मुख्य एजेन्डाको रूपमा चाहिँ अमेरिकाले भारतलाई लगाएको सीमा शुल्क विषय नै रहने जानकारी पनि आएको छ र जुन चाहिँ ट्याक्स लगाएको छ भारतलाई अमेरिकाले, त्यो विषयमा छलफल गर्नका लागि पनि भ्लादिमिर पुतिन चाहिँ डिसेम्बर महिनामा भारत आउने भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। फुटबल जगतको लेजेन्ड नै मानिने खेलाडी क्रिस्टियानो रोनाल्डोले फेरि एउटा इतिहास रचेको छ। उनी इतिहासको पहिलो खेलाडी बनेको छ जसले आफ्नो खेल जीवनमा 940 आधिकारिक गोल गरेका छन् र यो उपलब्धि उनको फ्यानहरूको लागि एकदमै खुसीको खबर हो। र उनले हिजो अस्ति मात्र 3वटा क्लबबाट अनि आफ्नो राष्ट्रबाट 100 भन्दा धेरै गोल गरेर इतिहास रचेको थियो भने अहिले भने 940वटा आधिकारिक गोलहरू गरेर इतिहासकै पहिलो खेलाडी बनिसकेको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला पार्टी कार्यालयमा एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो जानकारी अनुसार चाहिँ सभाको मुख्य विषय नै पार्टीलाई जिल्लाभित्र कसरी अझै बलियो बनाउँदै लाने भन्ने कुरामा केन्द्रित रहेको थियो।
र धेरै छलफलहरू भएको जानकारी पनि प्राप्त भएको छ र आगामी दिनहरूमा कालिम्पोङ जिल्लामा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अझै बलियो बन्ने उनीहरूले बताएको छ। र अब अर्को खबर, साना साना राज्यहरूको मुख्यमन्त्रीमध्ये सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्ने मुख्यमन्त्रीको सूचीमा नम्बर 1 मा परेका सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई आज बागडोग्रामा भव्य स्वागत जनाइएको देखेको थियौँ र उनलाई यो नम्बर 1 को रेटिङ चाहिँ इन्डिया टुडेले दिएको हो, जुन चाहिँ इन्डिया टुडेले चाहिँ सर्वे गरेको थियो त्यो मार्फत चाहिँ उनलाई नम्बर 1 को रेटिङ दिएको हो र यसले चाहिँ सिक्किमवासी एकदमै हर्षित बनेका छन् र आज बागडोग्रामा उनलाई भव्य स्वागत गरेको देखियो। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालय पीकोठीमा एउटा समर्थन कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा तकदा तिस्ता भ्याली समष्टि, तकदा ग्लेनबर्न समष्टि, साथै कालिम्पोङ गीताब्लिङ नेम्बोङ 41 नम्बर समष्टिबाट चाहिँ जम्मा 90 घर परिवारहरूले समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र जुन 90 घर परिवारहरूले पार्टीमा समर्थन जनाएको थियो उनीहरू चाहिँ विभिन्न पार्टीहरूबाट आएको पनि जानकारी प्राप्त भएको छ र यसरी पार्टी दिनदिनै ठुलो अनि बलियो बन्दै गएको उनीहरूले बताएको छ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालले अनित थापाको नेतृत्वमा युवाहरू झण्डाको राजनीतिमा मात्रै सीमित नरहेर सृजनात्मक कार्यमा पनि अग्रसर बनिरहेको छ भनेर भनेका छन् र यसका साथै उनले सधैँ युवाहरूलाई साथ दिने पनि बताइएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। जीएनएलएफ पार्टीले पश्चिम बङ्गाल इलेक्सन कमिसनलाई आफ्नो पक्ष राखेको जानकारी प्राप्त भएको छ र यो केसको लागि चाहिँ जीएनएलएफको अध्यक्ष मन घिसिङ नै पश्चिम बङ्गाल इलेक्सन कमिसनको अफिस पुगेर आफ्नो पक्ष राखेको, साथै उनले एफिडेभिट पनि बुझाएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ पार्टीको विषयमा धेरै जानकारीहरू राखेको छ। र अब यसको फलाफल भने के हुन्छ आगामी दिनहरूमा हामीले थाहा पाइहाल्नेछौँ कि इलेक्सन कमिसन अफ वेस्ट बेङ्गलले के निर्णय लिन्छ अनि के भन्छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। लेबुङ भ्याली ग्राम पञ्चायत 1 अन्तर्गत वार्ड नम्बर 6 का स्थानीय रङ्गित गाउँ सुधार सम्मेलन समाज PWD विभागमा कार्यरत सदस्य साथै ग्राम पञ्चायत सदस्यको पहलमा अप्पर रङ्गित 3 माइलमा चाहिँ मा वैष्णवी देवी मन्दिर परिसरको मूल सडक क्षेत्रमा सरसफाई अभियान गरेको जानकारी प्राप्त भएको छ र यो अभियानमा धेरैजनाले आफ्नो सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ। र यो मन्दिर परिसरको छेउछाउमा चाहिँ धेरै गाडीहरू पार्किङ गरेको हुनाले गर्दाखेरि धेरै मैलाहरू थुप्रिने र मन्दिर परिसरको छेउछाउमा चाहिँ धेरै फोहोर मैला हुने भएर चाहिँ यो सरसफाई अभियान एकदमै जरुरी रहेको र गरेको भनेर बताइएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। स्मल फुड कार्ट भन्ने बित्तिकै तपाईहरुलाई के याद आउँछ? फर्स्ट कुरो त मिरिकको याद आउँछ। स्मल फुड कार्ट सङ्गठनले मिरिकमा चाहिँ झिल परिसरमा विशेष गरी आफ्नो सरसफाइको कार्यक्रम साप्ताहिक रूपले गरिरहेको छ र हप्तामा दुईपल्ट सरसफाइ गर्ने गर्छ। र आज भने उनीहरूले सरसफाइ सँगसँगै धेरै मानिसहरूलाई धन्यवाद पनि व्यक्त गरेको छ, जसले चाहिँ स्मल फुड कार्ट संस्थालाई चाहिँ सहयोग पुर्याएको छ र मिरिकको सरसफाइमा सहयोग पुर्याएको छ, उनीहरूलाई धन्यवाद दिएको छ। र यो कार्यको लागि चाहिँ हामी पनि स्मल फुड कार्ट संस्थालाई धन्यवाद दिन चाहन्छौँ। आफ्नो ठाउँ सफा राख्नुपर्छ, यसरी नै कार्य गर्नुपर्छ र तपाईहरूको कार्य देखेर धेरै अरू सङ्घ संस्थाहरू पनि इन्सपायर भएको छ र यस्तै कार्यहरू गर्दै गर्नुहोला। र अब भने अर्को खबर, आज हरभजन बाबाको 79औं जन्म जयन्ती परेको छ। उनको जन्म 1946मा भएको थियो र उनले चाइना र भारतको सीमालाई जीवन हुँदा पनि अनि मरेपछि पनि सुरक्षा गरिरहेको भनेर सबैजनाले भन्छन्। र उनको मृत्यु 1968 सालमा 22 वर्षको कलिलो उमेरमा भए तापनि उनले आजसम्म पनि बोर्डरको रक्षा गरिरहेको सबैको भनाइरहेको छ र जीवन रहँदा पनि उनले देशकै निम्ति ज्यान दियो बोर्डरको सुरक्षा गर्दा गर्दै, र अहिले जीवनपछि पनि उनले अझै पनि बोर्डरको सुरक्षा गरिरहेको सबैको मान्यता रहेको छ। र अब भने अर्को न्युजमा हामी जान चाहन्छौँ। आज सुखिया माने भन्ज्याङ एरियाको प्लुडुङमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा कार्यक्रम भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ अजय एडवर्ड्स जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख हुनुहुन्छ उहाँ पनि उपस्थित रहेको थियो र यो कार्यक्रममा धेरैजनाले अन्य पार्टीहरू त्यागेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट विभिन्न क्षेत्रहरूमा जोइन गरिरहेको छ। र अब भने अर्को न्युजमा जान चाहन्छु। आज जीटीए चिफ अनित थापा चाहिँ जीटीए सूचना अनि सांस्कृतिक विभागको आयोजनामा सप्ताहव्यापी नेपाली भाषा दिवसको अवसरमा दार्जिलिङको चौरस्तामा भएको कार्यक्रममा उपस्थित रहेको जानकारी प्राप्त भएको छ र उनीसँगै यो कार्यक्रममा नगर अध्यक्ष दिपेन ठकुरीको पनि उपस्थिति रहेको थियो, साथै अन्य नेताहरू पनि त्यहाँ उपस्थित रहेको थियो। र यो कार्यक्रममा चाहिँ वेशभूषा प्रदर्शनी कार्यक्रम र विभिन्न प्रकारको पसलहरू पनि रहेको थियो, जसमा चाहिँ जीटीए चिफ आफै पसलहरूमा गएर पसलेहरूलाई प्रोत्साहन गरेको पनि देखियो। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। कालिम्पोङ वार्ड नम्बर 16 मा नगरपालिकाद्वारा मिडल बमबस्तीमा चाहिँ सुस्वास्थ्य केन्द्र अर्थात् वेलनेस सेन्टरको शिलान्यास गरेको जानकारी प्राप्त भएको छ र उक्त कार्यक्रममा नगर अध्यक्ष रवि प्रधानको प्रमुख उपस्थिति रहेको थियो भने यो वेलनेस सेन्टर अथवा सुस्वास्थ्य केन्द्रले चाहिँ नगरवासीहरूलाई धेरै फाइदा पुर्याउने पनि बताइएको छ। र अब अर्को खबरमा हामी जानुभन्दा अगाडि चाहिँ तपाईहरुलाई यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् हाम्रो च्यानल, र यदि पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ तर सब्सक्रिप्सन चाहिँ गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र हामीलाई मोटिभेट गर्नुहोस्। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि दसैँ आउन आँटेको छ। यदि तपाईहरु सपिङ गर्नुहुन्छ जुत्ता, कपडा अथवा अरू केही कुरा भने तल डिस्क्रिप्सन मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरिदिनु होला, किन भन्दाखेरि त्यसले हामीलाई मोटिभेसन मिल्छ। र अब आजको अन्तिम खबर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक किशोर प्रधानले गोर्खा जनमुक्ति मोर्चाले अहिले उठाइरहेको कदम जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजन विषयमा छ, त्यो विषयको चाहिँ आपत्ति जनाएको छ। साथै उनले यस्तो मुद्दामा ध्यान नदिएर चाहिँ युवाहरूलाई गोर्खाल्यान्डकै मुद्दामा अघि बढाउने विमल गुरुङलाई सुझाव पनि दिएको छ। र पहिला पहिला भाषणहरूमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्थ्यो विमल गुरुङले, र अहिले भने युवाहरूलाई गोर्खाल्यान्ड टेरिटोरियल रिजनको मुद्दामा दोहोऱ्याइरहेको छ, यस्तो नगरिदिनु भनेर पनि किशोर प्रधानले भनेको छ। र अब भने आजको अन्तिम खबर पनि सकिसकेको छ र यदि यो खबरहरू तपाईहरुलाई मन पर्यो भने एक सेयर गरेर तपाईको साथीभाइ अनि इष्टमित्रहरूलाई पनि पुर्याइदिनुहोस्। यो खबरहरू हाम्रो क्षेत्रमा के के हुँदैछ सबै यो फटाफट न्युजहरूमा थाहा पाउन सक्नुहुनेछ। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने त सब्स्क्राइब त गर्नु परि नै हाल्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो हेटरहरूलाई चाहिँ आफ्नो लभर बनाउनुहोस्। तपाईहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस् र हेटर्सहरूलाई लभर बनाउनुहोस्। म चाहिँ भोलि फेरि फटाफट न्युजहरूमा भेट्नेछु। धन्यवाद।